यो बजारसँग डराएर गरेका गीत सङ्गीतहरू छन् के, जो यो गीत गऱ्यो भने चर्चा हुन्छ, स्टेज कार्यक्रम पाइन्छ। अब मलाई चाहिँ केही न केही नयाँ गर्ने अथवा मसँग त्यो दिमागमा त्यो कुराहरू घुमिराखेको थियो के हुन्छ, मैले नयाँ गर्छु यस्तो गर्छु भन्दा पनि मलाई त्यो कुराले मान्छे विदेशबाट आउँछ चाहिँ सब आउँदा झन् कति असर पर्छ, त्यो कुरालाई पनि मैले एकचोटि विदेशबाट होइन ब्याक टु होम भने जस्तो घरमा एकचोटि फर्किएँ होइन। उसको दुईवटा भाइहरू छ, भाइहरूको कथा लिन सकिन्छ, श्रीमती प्रेग्नेन्ट छ, त्यो बच्चादेखि लिएर उसको फिलिङ्सको कुराहरू लिन सकिन्छ, सोसलले उनीहरूलाई गर्ने व्यवहार, आर्थिक चरम आर्थिक अवस्था, अनि फेरि भाइलाई विदेश जानुपर्ने अवस्था आउँछ कि डाइरेक्ट यो चाहिँ मलाई लाग्छ कति 37मा इन्ट्री गर्यो होइन। ट्रेन्डिङ मात्रै ठुलो कुरा त होइन होइन। मैले अहिले पनि म एकदमै इनोसेन्टली जस्तो फरक फरक खालको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कमेन्टहरू छ। एउटा कमन कमेन्ट चाहिँ अब हामी रोयौँ रुवायो रुवाउनु भयो भन्ने छ। परदेशीको हुँदैन भर हे बरै फर्किने आस मात्रै।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। डीसीटीभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति कार्यक्रम स्रष्टासँग रमाइलो कुराकानी लिएर तपाईँको साथमा उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै साथी हिमेश। हामीले यस कार्यक्रममा गाईदेखि गायिकासम्म, नायकदेखि नायिकासम्म लगायत अन्य रमाइला विशिष्ट व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज पनि त्यस्तै किसिमको रमाइलो कुराकानी गर्नको लागि हाम्रो आग्रहलाई स्वीकारेर एउटा आफ्नो अमूल्य टाइम दिएर यहाँसम्म आइसक्नु भएको छ। उहाँको बारेमा भन्नुभन्दा अगाडि उहाँको बारेमा सानो जानकारी दिन चाहन्छु। यतिखेर सबैभन्दा नेपाली सङ्गीत बजारमा, लोकदोहोरीको बजारमा एकदमै व्यापक रूपमा चर्चा रहेको बोल माया गीतका सर्जक अनि गायक, आफैमा पनि गायक, कुशल गायक हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले आज कार्यक्रममा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ प्रकाश सपुत। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्ते।
सबैभन्दा पहिला त तपाईँलाई बधाई दिन चाहन्छु। गीत एकदमै राम्रो बनेको छ, मार्केटमा सबैले मन पराउनु भएको छ, विशेष विशेष बधाई दिन चाहन्छु।
हस्, thank you so much र यो बधाई म मेरो यो बोल माया टिमलाई चाहिँ सेयर गर्न चाहन्छु।
एकदमै सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ
एकदम ठिकठाक छ, एकदमै फाइन छु।
अनि कुल पनि हुनुहुन्छ।
कुल चाहिँ अलि छैन होइन, किनभने अलि प्रेसरहरू भइरहेछ होइन। अब यसको प्रतिक्रियाहरूलाई रेस्पोन्स गर्दै होइन, मिडिया साथीहरूसँग कोअर्डिनेट गर्दै अलिकति दौडधुप चाहिँ भइरहेछ भनौँ न।
यो प्रकाश सपुत नामै एउटा कस्तो छ भन्दा एकदम सृजनशील व्यक्ति भनेर चाहिँ सबैले चिन्छ होइन। तपाईँको दिमागलाई चाहिँ मान्नुपर्छ कि एकदम नयाँ नयाँ कन्सेप्टहरू लिएर आउनुहुन्छ। जस्तै योभन्दा अगाडिको कुरो गर्दा ब्याटल आयो, त्यसले पनि एउटा छुट्टै धार भन्ने त आलोचना गर्ने धेरै पनि अब बधाई दिने पनि धेरै हुन्छन्। त्यस्तै किसिमको यो प्रकाश सपुतको दिमाग चाहिँ यस्तो आउँछ, कसरी कन्सेप्ट लिएर आउनुहुन्छ?
म यही समाजमा को मान्छे हो होइन। मलाई जस्तो गरिराखेको कुराहरूभन्दा अब एकदम नयाँ कुरा, नयाँ आविष्कार त हुने कुरा भएन होइन, किनभने क्षेत्र यही हो, सङ्गीतको त्यो न्यूनतम आधारहरू तिनै हुन् होइन। एकदम बिल्कुलै नयाँ गर्न त केही सकिन्न नि त होइन, अर्को विश्व निर्माण गर्न त सकिन्न होइन। त्यही गरिराखेको कुरालाई नयाँ ढङ्गले गर्न चाहिँ मन लाग्छ होइन। यो एकदमै नयाँ, मलाई ब्याटल पनि एकदम नयाँ कुरा हो जस्तो लाग्दैन, बोल माया त झन् नयाँ कुरा हुँदै होइन होइन। तर त्यो कुराहरूलाई चाहिँ, भइराखेको कुराहरूलाई चाहिँ थोरै व्यवस्थित गरेर, थोरै तयारी गरेर, थोरै प्रिपेरेसन गरेर, त्यसमा थोरै टेक्निकहरू हालेर नयाँ ढङ्गले गरिएको भन्ने लाग्छ। त्यही भएर मेरो दुईवटै कामहरू नयाँ होइनन्, नयाँ ढङ्गले गरिएका हुन्।
अनि यो बोल माया गीत अहिले जुन चाहिँ बजारमा आएको छ, सबैले मन पराउनु भएको छ, सायद सबैलाई याद पनि होला, ट्रेन्डिङ नम्बर 1मै बसिरहेको छ होइन। अनि यो गर्नुभन्दा अगाडि मतलब सोच कहाँबाट आयो? यो गर्दा चाहिँ अब यतिखेरको माहौल हेर्नुहुन्छ भने सङ्गीत बजारमा अलिकति पश्चिमेली भाषालाई पनि बढी छ, ऱ्यापहरू हान्ने, अलिकति स्टाइलिस डिजेहरू टाइपको गीतहरू चाहिँ अलिकति मार्केट लगिरहेको छ। तर यो चाहिँ अलिकति सान्दर्भिक विषयवस्तु छ, यसले सफलता पाउँछ नै भनेर गर्नुभएको थियो या तपाईँलाई चाहिँ मन परेको थियो यो कन्सेप्ट नै?
तपाईँले भने जस्तै मेरा धेरै गीत सङ्गीतहरू यो बजारसँग डराएर गरेका गीत सङ्गीतहरू छन् के, जो यो गीत गऱ्यो भने चर्चा हुन्छ, स्टेज कार्यक्रम पाइन्छ, ड्याङडुङ युवाहरूले मन पराउँछन् भन्ने खालको एउटा त्यो एउटा फियरमा मैले कामहरू गरिरहेको छु होइन, मैले डराएर कामहरू गरिरहेको रहेछु होइन। तर के चाहिँ रहेछ भने जस्तो सेन्टिमेन्ट त आज पनि मान्छेलाई उस्तै रहेछ नि त होइन। त्यो समयमा मुना मदन लेख्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाको समयदेखि र आजसम्म यो गीत आउँदादेखिसम्म पनि सेन्टिमेन्ट, त्यो बाध्यता, त्यो बिछोडको पीडा त एउटै रहेछ भन्ने कुरा गीत निस्केपछि थाहा पाएँ। तपाईँले भने जस्तै यो गीत गर्ने हिम्मत कसरी आयो भन्नुहुन्छ भने अब मलाई चाहिँ केही न केही नयाँ गर्ने अथवा मसँग त्यो दिमागमा त्यो कुराहरू घुमिराखेको थियो क्या हुन्छ, मैले नयाँ गर्छु यस्तो गर्छु भन्दा पनि मलाई त्यो कुराले मान्छे विदेशबाट आउँछ, योभन्दा अगाडि पनि मैले विदेशका थुप्रै गीत गरेको छु, तर पनि विदेशबाट आउँछ, उसको परिवारमा कति असर पर्छ, ऊ नआउँदा कति असर पर्छ, झन् चाहिँ सब आउँदा झन् कति असर पर्छ, त्यो कुरालाई पनि मैले एकचोटि विदेशबाट होइन ब्याक टु होम भने जस्तो घरमा एकचोटि फर्किएँ होइन। घरमा फर्किँदाखेरि चाहिँ घरमा पनि त दुःख रहेछ यार होइन, घरमा पनि एउटा परदेशीले दसैँमा पैसा पठाउँदा मात्र खुसी मात्रै हुँदैनन् नि त, टिका लाउने दिनमा आफ्नो छोरा नहुँदा, आफ्नो श्रीमान नहुँदा, आफ्नो बुवा नहुँदा दुःख पनि त दुःखी पनि त हुन्छन् नि। त्यो खालको अनुभूतिलाई मैले एकचोटि घर फर्केर हेरेँ अनि यो खालको गीत बन्यो। यस्ता धेरै घटनाहरू मेरै गाउँमा पनि दुई तिनवटा शवहरू पुगेको हामीले समाचारहरूमा पनि पढेको होइन, यस्ता कुराहरूबाट मेरो दिमागमा हिट गरिराखेको थियो। अनि मलाई एउटा लाइन आयो, बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला। यो अब कहाँ कहाँबाट सिर्जना गरिरहने मान्छे फुर्ने भन्ने हुन्छ नि, यो ठ्याक्क फुर्यो। अनि मैले चाहिँ एमा त्यो कथाहरू भर्दै गएको हो क्या, त्यो चाहिँ हो।
अनि के छ यसको अब पार्ट 2 पनि आउँदैछ अरे, अनि कतिको तयारी छ यसको पार्ट 2 को बारेमा?
यो बोल मायाको पाठको बारेमा चाहिँ मैले सोचिसकेको छैन होइन, किनभने यसमा धेरै कथाहरू छन्, धेरै चाहिँ विषयवस्तुहरू छन्। यसलाई जहाँनिरबाट सुरुवात गरेँ नि, अब एउटा अब त्यो एउटा पात्र सकियो आफ्नो ठाउँमा छ होइन, एउटा पात्र जुन मेन पात्र हो त्यो चाहिँ विदेश जाने सपना देखे न, या आफै केही गर्ने सपना देखेको विदेश गयो आयो सिद्धियो, त्यो पात्र छ। तर त्यो पात्रसँग रिलेटेड त्यहाँ धेरै मान्छेहरू छन् क्या, उसको बुवा आमाको कथा लिन सकिन्छ त्यहाँ, उसको दुईवटा भाइहरू छ, भाइहरूको कथा लिन सकिन्छ, श्रीमती प्रेग्नेन्ट छ, त्यो बच्चादेखि लिएर उसको फिलिङ्सको कुराहरू लिन सकिन्छ, सोसलले उनीहरूलाई गर्ने व्यवहार, आर्थिक चरम आर्थिक अवस्था, अनि फेरि भाइलाई विदेश जानुपर्ने अवस्था आउँछ कि अथवा श्रीमती आफै विदेश जान्छ कि होइन, अब घरमा अब उसलाई चाहिँ एउटा श्रीमान नहुँदाखेरि उसले घरमा कसरी एडजस्ट गर्छ होला, त्यस्ता थुप्रै कथाहरू छन्। हामीले यसलाई 2 मात्र होइन, यसलाई चाहिँ 20सम्म चाहिँ बनाउन सकिन्छ।
अझै पनि लासलाई चाहिँ घाटमा पनि लगिएको छैन,
लगिएको छैन त्यहीँबाट अझ त्यहीँनिरबाट अब बिहान उज्यालो भयो, घाम उदयबाट
सुतिराख्नु भएको छ सबैजना।
त्यहीँ सुरु लास्टमा उज्यालो नहुँदैसम्म कथा सकिएको छ, त्यहीँबाट स्टार्ट गर्न सकिन्छ। सो अब let's see के हुन्छ।
अनि ब्याटलको पनि तयारी हुँदैछ।
ब्याटलको बरु तयारी भइसकेको छ। अब यो मेबी अब कामहरू त मेरो अति नै छ होइन, स्टुडियोमा अब 5-7 वटा गीतहरू छन्, अब तिज आइरहेछ, तिजका म्युजिक भिडियोहरू गरिन्छ, दसैँ आइरहेछ, दसैँका गीतहरू गरिन्छ। तर आफूले अलिकति प्रिपेयर गरेर ओभरअलमा मेरै यो प्रकाश सपुतको क्रिएसन हो है भन्ने देखिने गरी चाहिँ मेबी ब्याटल 2 नै हुन्छ होला।
अब त तपाईँलाई यो ब्याटल पछिको यो बोल माया गीत पछि चाहिँ एउटा छुट्टै तपाईँलाई एउटा बोझ थपिएको छ भनौँ न, एउटा भार थपिएको छ। अब प्रकाश सपुतले जस्तो पाए त्यस्तै गीत गाएर अब गाउने कि अझै योभन्दा उत्कृष्ट ल्याउने भन्ने कुरा एउटा भार थपिएको छ, त्यसको बारेमा के भन्नु सक्नुहुन्छ?
अब यस्तो छ, गीतलाई गीत नबन्दै त्यसरी विश्वास गर्न सकिँदैन, बुझ्नुभयो नि। बोल मायालाई पनि हामीले गर्भ अवस्थामै यो एकदमै हिटै हुन्छ भनेर मैले एक्सपेक्ट राखेको थिएन होइन। इमान्दार भएर काम गर्ने हो, कोसिस गर्ने हो होइन, राम्रो तरिकाले प्रेजेन्ट गर्ने हो, अलिकति अध्ययन गरेर तयारी गरेर गर्ने हो, हावाको भरमा गर्ने होइन। र त्यसरी मेहनत गरेका गीतहरू चाहिँ क्लिक हुन्छन् भन्नेमा विश्वास त हुन्छ नै, तर एउटा सर्जकको सबै सिर्जनाहरू उत्तिकै लोकप्रिय हुन्छन् भन्ने हुँदैन नि। ग्याङ्गम स्टाइल एकदमै हिट भयो, त्यो गाएको अर्को गीत तपाईँलाई याद छ? छैन नि, छैन नि। जस्टिन बिबरको चाहिँ बेबी एकदम हिट भयो, अर्को गीत तपाईँलाई याद छ? छैन नि, होइन। यो यस्तो हुन्छ, सिर्जनाहरू भन्ने कुरा अब गर्दै जाने हो होइन। अब एउटा गीत क्लिक हुन्छ, अर्को गीत नआउन पनि सक्छ, गर्दै जाँदा अर्को गीत फेरि आउन पनि सक्छ। तर एउटा ब्रान्ड बनिसकेपछि, एउटा विश्वास कमाइसकेपछि अलि रेस्पोन्सिबिलिटी, अलि तपाईँले भने जस्तै अलि सिरियस चाहिँ मैले प्रकाश सपुतको गीत भन्ने बित्तिकै जस्तो पाइ चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हो। तर अब I will try to do my best होइन, अब भविष्यमा पनि। तर अब सबै सिर्जनाहरू एउटा कुरा क्लियर चाहिँ के गर्न चाहन्छु भने सबै सिर्जनाहरू उत्तिकै राम्रा हुन्छन् भन्ने छैन, काम गर्नुपर्ने हुन्छ। अब सधैँ गीत रेकर्ड हुँदैन, सधैँ काम हुँदैन, सधैँ राम्रा राम्रा गीतहरू मात्रै बन्दैनन् होइन। सर्भाइभ पनि हुनु पर्यो, भात पनि खानु पर्यो, बाँच्नु पनि पर्यो होइन, अब चल्नु पनि पर्यो। यस्ता धेरै कामहरूले, धेरै बाध्यताहरूले चाहिँ सबै सिर्जनाहरू राम्रा हुँदैनन्। तर म आफ्नो तर्फबाट सधैँ इमान्दार भएर काम गर्ने कोसिस गर्नेछु।
अनि एउटा कुरा चाहिँ मलाई मन नपरेको कुरा प्रकाश सपुतको बारेमा कसैले, म पनि एउटा तपाईँको ठुलो फ्यान नै म हुँ, आफैमा छु होइन, मलाई चाहिँ मन नपरेको कुरा मलाई पनि कता कता सुने, पहिले मिडियामा पनि कुरा सुने होइन, यो बोल माया गीत चाहिँ युट्युबमा हाल्दाखेरि चाहिँ युट्युबमा हालिसकेपछि यो गीतलाई चाहिँ बुस्ट गर्यो प्रकाश सपुतले भन्ने कुराहरू पनि कता कता सुने मैले के। अब त्यो आलोचना गर्ने मान्छेहरूलाई मैले त भने होइन 100% हुँदै होइन मैले भने, तर उसले मानेन के। तपाईँले एकचोटि यो कडा उसले हेर्छ पक्कै पनि, मलाई जसले भनिरहेको थियो नि उसले हेर्छ यो इन्टरभ्यू, हेरिसकेपछि तपाईँकै आवाजबाट यो के छ यसको बारेमा?
होइन, यो एकदमै यसरी अनएक्सपेक्टेड आउनु जस्तो डाइरेक्ट यो चाहिँ मलाई लाग्छ कति 37मा इन्ट्री गर्यो होइन। ट्रेन्डिङ मात्रै ठुलो कुरा त होइन होइन। मैले अहिले पनि म एकदमै इनोसेन्टली मैले ढाँटेर भन्दिनँ, अहिले पनि मैले मोबाइल खोलेँ भने पहिला युट्युब खोलेर कतिमा गएछ भनेर हेर्दिनँ कि, पहिला मैले म्यासेज हेर्छु के खालको रेस्पोन्सहरू आइरहेछ होइन, मेरो कसैले नयाँ तरिकाले केही लेखेर ट्याग गर्यो कि त्यो हेर्छु, अनि बल्ल लास्टमा युट्युब भ्युवर्स हेर्छु कि। युट्युबमा भ्युवर्स त हेर्दा खोल्दा देखिहालिन्छ, तर मैले कमेन्टहरू कस्तो आइरहेछ, मलाई चाहिँ मान्छेहरूको रेस्पोन्समा मैले विश्वास गर्छु कि होइन। ट्रेनिङमा त कस्तो कस्तो कुराहरू सब्जेक्टहरू आउँछ होइन, अझ यस्तो फोहोर फोहोर सब्जेक्टहरू हालेर अथवा चाहिँ हेर्दाखेरि अप्ठ्यारो लाग्ने होइन। अनि यो त न्यारो कास्टिङ हो नि त, पर्सनली तपाईँलाई चित्तै नबुझेको कुरा पनि त्यहाँ इन्ट्रेस्टिङ रहेछ भने एक्लै टोइलेटमा बसेर पनि हेर्न सक्नुहुन्छ नि त, अनि त्यसले गर्दा भ्युवर्स बढ्छ, भ्युवर्स बढ्दा ट्रेनिङमा आउँछ होइन। त्यही भएर मलाई यो कुरामा विश्वास लाग्दैन। तैपनि अचानक जस्तो 37बाट 33मा आयो, 33बाट 10मा आयो, 10बाट चाहिँ 3मा आयो, 3बाट 2मा 1मा आउँदाखेरि हामी आफै सक भइरहेछौँ क्या, अरू मात्र होइन क्या, अरू त होइन होइन, मेरै टिमले मलाई विश्वास गरेको छैन, तैँले हामीलाई नभनिकन बुस्ट हानिस् क्या हो भन्ने मेरै टिमले क्या, म एकदमै छक्क परिरहेको छु होइन। तर त्यस्तो हामीले बुस्ट सुट केही पनि गरेको छैन। यो तपाईँहरूकोमा यति धेरै सेयरिङ भएको छ, मेरो 5 वर्ष करियरमा मैले अरूका कसैका गीत पनि त्यति धेरै सेयरिङ भएको मैले थाहा पाएको थिएन क्या, त्यति धेरै सेयरिङ, त्यति धेरै ट्याग, त्यति धेरै कमेन्ट होइन, एकदमै बढी आइरहेको छ क्या।
अनि कमेन्टको कुरा गर्नुभयो होइन, तपाईँलाई चाहिँ यो बोल माया गीतमा एकदमै मन परेको त्यो भन्नै पर्ने कमेन्ट एउटा चाहिँ, अब धेरै आए आउनु त कति राम्रो राम्रो म्यासेजहरू धेरै आए, कमेन्टहरू पनि आए, त्यसमा चाहिँ एउटा भन्न मिल्ने खालको कुनै छ एकदमै तपाईँलाई मन परेको, तपाईँको दिलमा छोएको कुनै चिज छ त्यस्तो कमेन्टमा?
त्यस्तो केही पनि त्यस्तो त केही छैन होइन। जस्तो फरक फरक खालको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कमेन्टहरू छ। एउटा कमन कमेन्ट चाहिँ अब हामी रोयौँ, रुवायो, रुवाउनु भयो भन्ने छ होइन। अनि एक दुईवटा जेन्युन कमेन्टहरू के छ भने केही वर्ष अगाडि मेरो घरमा यही घटना घटेको थियो, आज फेरि बिउजाइदिनु भयो तपाईँले भन्ने खालको कमेन्टहरू छ होइन। अब फ्रेङ्कली एक दुईजनाले चाहिँ यस्तोमा नेपालीको बाध्यतालाई गीत बनाएर भात खाने बाटो गरेका छस् भन्ने कमेन्टहरू पनि भन्छ। त्यो कुराहरू अलिक फरक छ नि त होइन, त्यो कुराहरूले पनि मलाई अलिकति हिट गरेको थियो होइन। नर्मली अब हामीले गीत एउटा सेक्टरको हिसाबले, पेसाको हिसाबले चाहिँ मैले लोकदोहोरी लोकगीतै सुन्ने थिएन होइन। यो गीत सुनेर I cannot control my tears भन्नेहरू होइन, you make my tears भन्नेहरू धेरै हुनुहुन्छ। सो अब त्यस्तो जेन्युनली कमेन्टहरू भन्दा पनि कमन खालकै कमेन्टहरू छ होइन, सबै एउटा सबै। तर दुई चारवटा कमेन्टहरू मलाई ठ्याक्कै याद भएन, तर मैले त्यो कलेक्सन गरेर स्क्रिनसट गरेर राखेको छु।
यतिखेर दर्शकहरूले हेर्दै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ बोल माया गीतका सर्जक तथा कुशल गायक प्रकाश सपुत। प्रकाश सपुत भन्ने बित्तिकै सबैले याद गर्नुभयो होला, फेरि एकचोटि स्वर सुन्न पाए पनि हुन्थ्यो, गायक पनि हुनुहुन्छ, यो ब्याटलले पनि खुब माहौल तताएको थियो, एकचोटि सुनौँ न भनेर लाइभ चाहिँ कस्तो रहेछ भनेर भन्दै हुनुहुन्छ भने म एकचोटि उहाँलाई आग्रह गर्छु एउटा ब्याटल चाहिँ एउटा टुक्का चाहिँ जाओस्,
ब्याटल यस्तो बोल मायाको सेन्टिमेन्ट कुरा भइरहेछ होइन।
पहिला बोल माया नै जाओस् न।
ओके, बरु एक लाइन बोल माया गाउँ, ब्याटल कुनै बेला गाउँला। एक्चुली नारायण सरले गाउनुभएको छ, अग्रज कलाकार, उहाँले गाएकै एक टुक्का। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै, हे बर एक मुठी सास मात्रै। Thank you,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो कुरा पनि भयो, तपाईँलाई चाहिँ धेरै व्यस्त पनि हुनुहुन्छ, यति व्यस्तको समयमा पनि हामीलाई सानो टाइम दिनुभएको छ, अमूल्य टाइम दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूको प्रोजेक्टहरू तपाईँले जति सोच्नु भएको छ अझै योभन्दा राम्रो होस्, सबै दर्शकहरूले त अवश्य माया गर्नुहुन्छ, त्यो त थाहा नै छ। अनि तपाईँलाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much. र यो कार्यक्रम र यो मिडिया हेर्दै गर्नुहोला, तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको सपोर्ट बिना हामी पनि अधुरो नै छौँ। हाम्रा कुराहरू सिर्जना त छँदैछ, तर सिर्जना बाहेकका पनि हाम्रो जिन्दगीहरू हुन्छ, हाम्रो फिलिङ्सहरू हुन्छ, त्यो कसरी बन्यो भन्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरूलाई तपाईँहरूले ल्याइदिनुहुन्छ र श्रोता दर्शकले अझै बढी विश्वास गर्नुहुन्छ नि त। So thank you so much. तपाईँहरूको टिमलाई, सम्पूर्ण यो मिडियालाई म धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो प्रकाश सपुत। यतिखेर बोल माया गीतका सर्जक तथा गायक प्रकाश सपुत। यतिखेर एकदमै सर्वाधिक सामाजिक सञ्जालदेखि युट्युबमा पनि एकदमै सबै नेपालीहरूको मन मस्तिष्कमा रहेको बोल माया गीतका सर्जकसँगको कुराकानीपछि यस्तै किसिमको रमाइलो कुराकानी लिएर अर्को साता तपाईँ माझ उपस्थित हुने बाचाका साथ आजको लागि क्यामेराम्यान साथी शिशिर अधिकारीको साथमा म हिमेश नेउपाने बिदा हुन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् डिसिटिभी। नमस्कार।